नमस्कार। यस्ता राशि पछि गएर धनी हुने गर्दछन्। हो, कुनै कुनै व्यक्तित्वहरू तपाईहरुले अनुभव गर्नुभएको हुनसक्छ, पहिलाको अवस्था अत्यन्त कमजोर हुने, पछि गएर अत्यन्त प्रगति गर्न सक्ने अवस्थाहरू हाम्रो समाजमा र हामीले देखिरहेका हुन्छौँ। कति एक्कासी परिवर्तन कतिपय व्यक्तित्वहरू हुने गर्दछन्। यस्तै चाहिँ कुनै कुनै राशि भएका व्यक्तित्वहरूले धेरैजसो जिन्दगीको पछाडि पछाडि चाहिँ मेहनत गरेर विशेष फल प्राप्ति गरिरहेका हुन्छन् र यस्ता राशिमा पर्ने व्यक्तित्वहरू पछि गएर अवश्यमेव आफ्नो कर्मले, आफ्नो मेहनतले अवश्यमेव धनी बन्नेछन्। अब ती राशिहरु कुन कुन रहेका छन् त? कुन कुन राशिहरु हुन् जुन राशिहरु पछि गएर आफ्नो मेहनतले, भाग्यले, समयले साथ दिनेछ? अहिले तपाईँ कमजोर भयो भनेर नआत्तिनुहोस्, अथवा तपाईको मनमा लागिरहेको छ कहिले काहीँ मेरो कहिले कुनै यस्तो दिन आउँछ कि भनेर पर्खिरहनु भएको जस्तो गरिरहनु भएको छ, अथवा चाहिँ कुनै समयको प्रतीक्षामा भएका व्यक्तित्वहरूलाई पछि गएर धनी हुने राशिभित्र पर्नुभयो भने तपाईको जीवन सायद साकार पनि हुन सक्छ। हुन त हाम्रो जीवनमा हामीले हर कुराहरूको लागि कर्म गर्न जरुरी रहेको छ। भागवत गीतामा भनिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गोऽस्त्वकर्मणि भन्छ। कर्म अनुसारको फल विशेष रूपले प्राप्ति हुने भएका कारणले गर्दाखेरि पहिलो व्यक्तिले हात सार अथवा अग्रसर हुनको लागि चाहिँ कर्म गर्नै पर्छ, पाइला चाल्नै पर्छ। पाइला चालिसकेपछि समयले साथ दिने, लकले साथ दिने, भाग्यले साथ दिने कामहरू भने विशेषतया बिस्तारै बिस्तारै हुन्छ। अब यस्ता यी राशि भएका व्यक्तित्वहरूलाई पछि गएर भाग्यले अवश्यमेव अथवा समयले साथ दिन्छ र अचानक पछि गएर धनार्जन गर्न सक्छन् अथवा आफ्नो उद्देश्य पूरा गर्न सक्छन् या भनौँ विशेषतया धनी बन्न सक्छन्। अब ती चार राशिहरु कुन कुन रहेका छन् त? यो जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर उपस्थित हुने नै छौँ। तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने अवश्यमेव गर्ने नै छौँ। र तपाई हामीसँग व्यक्तिगत रूपमा कुराकानी गरेर, गुरुसँग प्रत्यक्ष कुराकानी गरेर, गुरुसँग प्रश्नोत्तर गरेर नि चिना हेराउन चाहनुहुन्छ भने भिडियोको ओपन गर्ने बित्तिकै तपाईले व्हाट्सएप नम्बर देख्न सक्नुहुनेछ, जहाँ तपाईले यही भिडियो सुरुमा ओपन गर्ने बित्तिकै व्हाट्सएप नम्बर पाउन सक्नुहुनेछ। त्यो व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। हामीसँग प्रत्यक्ष कुराकानी गरेर नै तपाईले चिना हेर्न पाउनुहुनेछ। यसको लागि पनि तपाईले केही गुरु फी प्रदान अवश्यमेव गर्नुपर्नेछ। र गुरु फी गर्न केही अप्ठ्यारो लाग्छ अथवा चाहिँ त्यो वातावरण बन्दैन भने तपाईले भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। बिस्तारै बिस्तारै एक दिन न एक दिन तपाईको पालो भने अवश्यमेव आउने नै छ। अब भने विशेषतया हामी आजको विषयवस्तुमा प्रवेश गर्ने बेला भएको छ। त्योभन्दा अगाडि तपाई आफ्नो बाबु नानीको अथवा परिवारजनको कसैको पनि चिना बनाउनु मन लागेको छ, चिना लेख्न मन लागेको छ भने पनि हामीलाई व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। हामीले तपाईको बाबु नानीको अथवा परिवारजनको कसैको पनि चिना बनाएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो नै अफिसबाट हुनेछ। त्यसकारणले यदि चिना बनाउनु मन लागेको छ, चिना लेख्न मन लागेको छ भने सम्पर्क राख्न नभुल्नुहोला। अब भने विशेषतया आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। अब पछि गएर धनी हुने राशिहरु कुन कुन रहेका छन् त? पहिलो नम्बरमा कुन राशि पर्दछ त? विशेषतया म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा परेको छ वृष राशि। वृष राशि भएका व्यक्तित्वहरू मानसिक रूपमा पनि स्ट्रङ हुने गर्दछन्। यी व्यक्तित्वहरूको मन पनि पवित्र र कमलो हुने गर्दछ। यी व्यक्तित्वहरू जीवनमा जिउन जान्नेछन्, हर कुरालाई प्रयोग गर्न जान्ने किसिमका हुन्छन्। थोरै अल्छीपना केही रूपमा हुन सक्छ यी व्यक्तित्वहरूमा, तर मनका पनि स्ट्रङ हुने गर्दछन्। वृष राशि भएका व्यक्तित्वहरूको स्वामी ग्रह शुक्र हुने गर्दछ, जसको कारणले गर्दा यी राशिमा शुक्र ग्रहको प्रभाव नितान्त पर्ने गर्दछ। शुक्र ग्रहलाई धन, वैभव, रोमाञ्च र विलासिताको कारक पनि मान्ने गरिन्छ। यदि जीवनमा यो शुक्र ग्रह दशा कसैको व्यक्तित्वको कुण्डलीहरूमा शुक्र ग्रह उच्च रहेछ भने अथवा यही वृष राशि भएका व्यक्तित्वहरूमा शुक्र ग्रह उच्च रहेको छ भने त्यस्ता व्यक्तित्वहरू त अवश्यमेव अरूलाई काम लगाएर आफू आराम गरेर आनन्दको जीवन जिउन सक्नेछन्। यदि कुण्डलीमा शुक्र ग्रह उच्च रहेछ भने। हामीले बताइरहँदा राशिफल बताइरहँदा, राशिफलको फल बताइरहँदाखेरि केही यो फलादेशमा केही परिवर्तन केले गर्न सक्छ भन्दा व्यक्तिको जन्म कुण्डलीमा ग्रहको अवस्थाले गर्दछ।
जन्मकुण्डलीमा ग्रहको अवस्था, ग्रहको चाहिँ कस्तो अवस्थामा बसेका छन्, कस्ता किसिमका योगहरू बनिरहेको छ, ग्रहहरू शुभ स्थानमा बसेका छन् कि अशुभ स्थानमा छन्, अशुभ ग्रहको दृष्टि परेको छ कि छैन, अथवा ग्रहले कुन प्रकारको फल दिइरहेको छ भन्ने कुराहरू केही रूपमा कुण्डलीबाट हेर्दाखेरि राशिफलमा परिवर्तन भने अवश्यमेव हुन्छ। तर समग्रमा मैले राशिफलको मात्र विश्लेषण गरिरहेको छु। यसै अनुसार व्यक्तिको जीवनमा अप डाउन हुने गर्दछ। या भनौँ सबै वृष राशिका व्यक्तित्वहरू एउटै किसिमका हुँदैनन्। किन हुँदैनन् भन्दाखेरि सबै व्यक्तिको वृष राशि भएका व्यक्तित्वहरूको जन्म कुण्डली एउटै हुँदैन। त्यस कारणले जन्म कुण्डलीमा भएको ग्रहको प्रभावले पनि व्यक्तिको जीवनमा फलादेश तल माथि हुने गर्दछ। अब वृष राशि भएका व्यक्तित्वहरूमा शुक्र ग्रहको प्रभाव अथवा शुक्र ग्रहको अवस्था एकदम राम्रो अवस्थामा रहेछ भने त्यही व्यक्तित्वलाई एकदम वैभवशाली बन्न सक्छ। यदि होइन वृष राशि भएका व्यक्तित्वहरूको शुक्र ग्रह नीच अवस्था अथवा कमजोर अवस्था अथवा अशुभ स्थानमा बसेको छ भने त्यही व्यक्तिले दुःख भोग गर्नुपर्ने हुन्छ। त्यही व्यक्तिले जीवनमा महिलाबाट दुःख कष्ट अथवा महिला भए पुरुषबाट दुःख कष्ट प्राप्ति गर्नुपर्ने हुन्छ। चाहना धेरै हुन्छ, पुरा हुन सक्दैन। यस्तो अवस्था जीवनमा कतिपय रूपमा भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि वृष राशि भएका व्यक्तित्वहरूले जीवनमा सुख, शान्ति, आनन्द प्राप्ति गर्न सक्छन्। जसको कुण्डलीमा शुक्र ग्रह उच्च अवस्थामा छ त्यस्ता व्यक्तित्वहरूले शिक्षा क्षेत्र, बिजनेसका क्षेत्र, हैन, गायक क्षेत्र, मोडलिङ क्षेत्र, कलाकारिताको क्षेत्र विशेष सफलता प्राप्ति गर्न सकिरहेका हुन्छन्। वृष राशिका व्यक्तित्वहरूलाई चन्द्रमा वृष राशिमा रहने भएका कारणले गर्दाखेरि सोमबार अत्यन्त उपयुक्त हुन्छ, शुक्रबार पनि अत्यन्त उपयुक्त हुन्छ, शुक्रबार पनि अत्यन्त उपयुक्त हुन्छ। र यस व्यक्तित्वहरूले जहिले पनि वैभवका साथ जीवन बिताउने कोसिस गर्दछन्। यी व्यक्तित्वहरूलाई थोरै दुःखले पनि ठुलो रूप लिन्छ, थोरै कुनै पनि नकारात्मक चिजले पनि ठुलो रूप लिइरहेको हुन्छ। त्यसकारणले जीवनमा यी व्यक्तित्वहरूले आफ्नो सुखको लागि दौडिरहेका हुन्छन्, सुखको अपेक्षा आशा गरिरहेका हुन्छन्। जो थोरै कदम चाल्छ त्यसले जीवनमा अवश्यमेव सफलता प्राप्ति गर्न सक्नेछन्। यो राशिका मानिसहरू जीवनमा कैयौँ धनी बन्ने अवसरहरू पनि आउने गर्दछ। यदि त्यही अवसरहरूलाई समात्न सक्ने हो भने यी व्यक्तित्वहरूको जीवनमा धनको वर्षा हुन्छ। यी व्यक्तित्वहरूले काम नै गर्नु पर्दैन, नगर्ने किसिमकै हुन्छन्, किनकि अरूलाई गराएर आफू सन्तुष्ट लिने हुन्छन् अथवा अरूलाई गराउने वातावरण यिनीहरूमा हुन्छ। त्यस कारणले जीवनमा यिनीहरूले अत्यन्त बढी राम्रो फल प्राप्ति गर्न सक्छन् र त्यस्तो अवसरलाई चिन्न सक्नुपर्ने हुन्छ। कसैको जीवनमा कसैले चिन्छन्, कसैले चिन्न सक्दैनन्, किनकि उनीहरूको त्यो बेलाको वर्तमान अवस्थाको ग्रहको अवस्था उनीहरूको सोचाइमा भर पर्ने गर्दछ। कुन किसिमको ग्रह दशा चलिरहेको छ, कुन ग्रहले विशेष महत्व भूमिका लिइरहेको छ तपाईँको जीवनमा, त्यसलाई विश्लेषण गर्न सकिन्छ। त्यसले गर्दा यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने आफ्नो कुण्डली विश्लेषण गराइरहनुहोस्। ग्रहको अवस्था के चलिरहेको छ, कुन ग्रह चलिरहेको छ तपाईँलाई, हैन, कुन ग्रहमा कुन ग्रहको अन्तर्दशा चलिरहेको छ, त्यसलाई विश्लेषण गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँको जीवनमा तपाईँले त्यो अवसर प्राप्ति गर्नुहुन्छ जुन अवसरले तपाईँको जीवनमा धनको वर्षा गर्नेछ। त्यसै कारणले गर्दा पछि गएर धनी बन्ने मध्येको पहिलो राशि हो वृष राशि। दोस्रो नम्बरमा रहेको छ पछि गएर धनी बन्ने दोस्रो नम्बरको राशि रहेको छ, दोस्रो नम्बरमा परेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरू धनी बन्ने सबै प्रकारका गुण हुने गर्दछन्। तर यो राशि भएका व्यक्तित्वहरूमा रिस कडा हुन्छ। भनिन्छ नि, रिसले आफैले आफैले खान्छ भने जस्तो जीवनमा रिस अलिकति कडा, रिसलाई अलिकति कन्ट्रोल गर्न नितान्त जरुरी रहन्छ। हुन त भनेर र बोलेर कन्ट्रोल हुने त होइन, तर पनि व्यक्तित्वहरूलाई के कारणले रिस उठेको छ आफ्नो चिना कुण्डली विश्लेषण गर्न सकिन्छ। कुण्डलीमा के कारणले रिसमा वृद्धि भइरहेको छ, मङ्गलको अवस्था कस्तो स्थानमा रहेको छ, कस्तो अवस्थामा मङ्गल हुँदा रिसको वृद्धि हुन्छ, यो त तपाईँले चिना विश्लेषण गर्नुपर्ने हुन्छ। चिना विश्लेषण गरेर आफ्नो जीवनमा मङ्गलको अवस्था चेक गर्नु, जसले गर्दाखेरि तपाईँको राशि स्वामी स्ट्रङ हुन जान्छ, तपाईँलाई रिसमा कमी हुन आउनेछ अथवा त्यसको शुभ फल तपाईँलाई शुभ परिणाम प्राप्ति हुन सक्नेछ। वृष राशिका व्यक्तित्वहरूमा भौतिक वस्तुहरूको लालसा अत्याधिक मात्रामा हुने गर्दछ। उनीहरूलाई जुन कुरा राम्रो लाग्छ त्यो कुरा प्राप्ति लिनका लागि कम्मर कसेर लागि पर्छन्, कुनै कुरा पनि बाँकी राख्दै राख्दैनन्। त्यसकारणले गर्दाखेरि यो राशि भएका व्यक्तित्वहरूले आफ्नो हर चिज पाउनको लागि जिउ जान लाएर गर्छन्। यो राशि भएका व्यक्तित्वहरू अचानक हर कुराहरूमा कुनै पनि कुराहरूमा पछाडि हट्ने यिनीहरूको बानी हुँदैन, अगाडि बढ्ने कोसिसहरू पनि गरिरहन्छन्, तर अचानक डिसिजन लिने यिनीहरूको बानी हुन्छ, जसले गर्दाखेरि एकैताले तल खस्न पनि सक्छन्, एकैताले माथि उठ्न पनि सक्छन्। त्यस कारणले गर्दाखेरि त्यो डिसिजन लिने अवस्था, त्यो डिसिजन लिने बेला तपाईँले त्यो समय चुज गर्ने बेला एकपटक चिना विश्लेषण गराउनु होला। ग्रहको अवस्था के छ, कुन ग्रह चलिरहेको छ, तपाईँको समय अहिले वर्तमान समय कस्तो चलिरहेको छ, त्यसको त्यो टाइमिङको विचार गराउनु होला। त्यो टाइमिङ अनुसार नै तपाईँको सोचमा सकारात्मक र नकारात्मक, राइट र रङ छुटाउने किसिमको वातावरण तपाईको समयले तपाईलाई दिएको छ या छैन, त्यो विश्लेषण गर्नुभयो भने त्यसै अनुसार तपाई अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव तपाईको जीवनमा तपाई सफल बन्नुहुन्छ अथवा पछि गएर विशेषतया तपाईले धन आर्जन गर्न सक्नुहुनेछ। आजको लिस्टको तेस्रो नम्बरको राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरू मनका सफा हुने गर्दछन्। यिनीहरूको मन र सोचाइ कमलो हुने गर्दछ। यी व्यक्तित्वहरू आफ्नो आमालाई अथवा आफ्नो परिवारजनलाई स्नेह राख्ने स्वभावका हुने गर्दछन्, तर कसले राम्रो गर्छ कसले नराम्रो गर्छ छुट्याउन पनि निकै हम्मे हम्मे पर्ने गर्दछ। राशि भएका व्यक्तित्वहरू आफ्नो जीवनको लागि निकै कडा मेहनत पनि गर्ने गर्दछन्। तर एउटा सकारात्मक पक्ष के हुन सक्छ भने यी राशि भएका व्यक्तित्वहरूले हर क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नेछन्, किनकि यी राशि भएका व्यक्तित्वहरूलाई धेरै कुराहरूमा सफलता प्राप्ति गर्न सक्छन्, किनकि चन्द्रमा भनेको खेती, पशु अथवा बिजनेस, मेडिकल लाइन कुनै पनि क्षेत्रबाट सफलता प्राप्ति गर्न सक्छन्। यी व्यक्तित्वहरूलाई धेरै क्षेत्र खुलेको हुन्छ। यदि कुण्डलीमा चन्द्रमा एकदम शुभ स्थानमा यो कारक स्वरूप भएर बसेको छ भने त यी व्यक्तित्वको जीवनमा धनको बाढी नै आउने गर्दछ। अत्यन्त ठुलो बाढीले धन आफ्नो घरमा आएर जम्मा हुनेछ। त्यस कारणले गर्दाखेरि कुण्डलीमा चन्द्रमाको अवस्था विचार गर्न सक्नुहुनेछ। यदि कर्कट राशि भएका व्यक्तित्वहरूले कुनै कर्कट राशिको रत्न धारण गर्दा अथवा यसको यन्त्र धारण गर्दा केही सफलता प्राप्ति हुन सक्छ कि त्यसलाई विचार गर्न सकिन्छ। चन्द्रमाको अवस्था केही कमजोर रहेको छ भने कर्कट राशिमा चन्द्रमा आफ्नो स्वगृह त हुन्छन्, तर कुनै पनि अशुभ ग्रहको दृष्टि परेमा अथवा चाहिँ कुनै पनि चन्द्रमाको अवस्था कमजोर भएमा अथवा चन्द्रमासँग राहु अथवा केतु ग्रह ग्रहण योग बनिएमा यस्ता किसिमका विविध अवस्था हुन्छन्, कन्डिसनहरू हुन्छन्। यसलाई विश्लेषण गरेर यो चाहिँ अगाडि बढ्ने हो भने अवश्यमेव यो कर्कट राशि भएका व्यक्तित्वहरू पछि गएर धनवान बन्छन्। यो भन्दै गर्दा अगाडि नै धनवान हुँदैनन् भनेको होइन, अवश्यमेव हुन्छन्। कुनै पनि ग्रहको अवस्था, चन्द्रमाको अवस्था मैले भनिहालेँ शुभ भएको खण्डमा मजाले धनवान बन्न सक्छन् अथवा चाहिँ विशेष जीवनमा प्रगति गर्न सक्छन्। धनवान भन्ने बित्तिकै धन कमाउने मात्र नभइकन हर कुराहरूमा सफलता प्राप्ति गर्नु समेत हो है। यस कारणले गर्दाखेरि जीवनमा यो प्राप्ति गर्न सक्छन् कर्कट राशि भएका व्यक्तित्वहरूले। यस राशि भएका जातकमा भोग विलास, आरामदायी चिजहरू प्राप्त गर्नमा सधैँ लालायित हुने गर्दछन्। सधैँ उनीहरूलाई भाग्यले साथ दिने गर्दछ। तर कस्तो अवस्थामा भने मैले भनिहालेँ, कुण्डलीमा यदि चन्द्रमाको अवस्था शुभ भएको खण्डमा भाग्यले अवश्यमेव साथ दिनेछ, किनकि सफलता पनि अवश्यमेव प्राप्ति हुनेछ। जसका कारणले गर्दा यस राशिमा धनी बन्ने सबै किसिमका गुणहरू पनि हुने गर्दछन्। किनकि मैले भनिहालेँ यस राशिले व्यापार, बिजनेस, कृषि, पशु कुनै पनि क्षेत्रहरूमा सफलता प्राप्ति गर्न सक्छन् र आम्दानीका वातावरणहरू पनि सिर्जना गर्न सक्छन् र विशेषतः यिनी राशिहरूले चालेका कदमहरू पनि पुरा हुन सक्छन्। त्यस कारणले गर्दाखेरि स्टडीको क्षेत्रहरू पनि एकदम राम्रो राम्रो क्षेत्र यिनीहरूलाई पोजिटिभ हुने गर्दछ। त्यस कारणले गर्दाखेरि जीवनमा सफलता प्राप्ति गर्नमा राशि मध्येको राशि पनि हो कर्कट राशि। अब आजको लिस्टको अर्को नम्बरको राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तित्वहरूमा पनि विशेष शक्ति र ऊर्जा हुने गर्दछ। यी राशि भएका व्यक्तित्वहरू निश्चित समयको लागि विशेष मेहनत गर्छन् र सो प्राप्ति भएपछि आनन्दसँग बस्न रुचाउने गर्दछन्। जीवनमा यी व्यक्तित्वहरूको नेतृत्व गर्ने क्षमता अत्याधिक बढी मात्रामा हुने गर्दछ। कुनै पनि कार्यलाई नेतृत्व गर्न सक्ने यिनीहरूमा विशेष गुण हुनेछ। सिंह राशि भएका व्यक्तित्वहरूको यदि कुण्डलीमा सूर्यको अवस्था राम्रो भएको खण्डमा अथवा उच्च र स्वगृही भएको खण्डमा अथवा राम्रो भएको खण्डमा राशिका व्यक्तित्वहरूले राजनीतिक क्षेत्रमा पनि सफलता गर्छन्। यदि राजनीतिक भएन भने आफू बसेको स्थानमा एकदम सम्माननीय व्यक्तित्वको रूपमा चिनिन सक्छन् अथवा सम्माननीय व्यक्तित्वको रूपमा कार्य गर्न सक्षम र सहनशील अथवा क्षमतावान हुने गर्दछन्। यदि यस राशिका भएका व्यक्तित्वहरूलाई जीवनमा अझै पनि सफलता प्राप्ति मिलिरहेको छैन, कमजोर भइरहेको छ भने कुण्डली विश्लेषण गराउनु, एकपटक सिना हेराउनुहोस्, सूर्यको अवस्था चेक गर्नुहोस्, सूर्यको अवस्थालाई स्ट्रङ बनाउन के गर्नुपर्छ सो विधि अपनाउनुहोस्। अवश्यमेव तपाईँको जीवनमा बाढी आउनेछ, धनको वर्षा हुनेछ, समस्याहरू समाधान हुनेछ। यदि सिंह राशि भएका व्यक्तित्वहरूको कुण्डलीमा सूर्य उच्च स्थानमा अथवा स्वगृही भएर बसेको खण्डमा यस्ता व्यक्तित्वहरूलाई जागिरमा पनि विशेष सफलता, माथिल्लो स्थानसम्म पुग्ने योगहरू बन्ने गर्दछन्। यस राशिका मानिसहरू धन कमाउनको लागि र आफ्नो आरामदायी जीवन व्यतीत गर्नको लागि कडा मेहनत गर्छन्। सो प्राप्ति भएपछि आनन्द बस्ने पनि जीवनलाई प्रयोग गर्न जानेका पनि हुने गर्दछन्। राशिका मानिसहरूमा धनी बन्ने सम्पूर्ण गुणहरू हुने गर्दछन्। आजका राशि मध्येमा यति नै थियो। मैले लिएर तपाईहरूको माझ उपस्थित भएको यी चार राशिको बारेमा मैले विशेष वर्णन गरेँ। यो भन्दै गर्दा अरू राशिहरूलाई नराम्रो हुने, अरू राशिहरू धनी नहुने भन्ने हुँदैन। हरेक राशिमा आफ्नो किसिमको गुण हुन्छ तर आज विशेष त मैले तपाईहरुलाई विशेष धनी बन्ने, पछि गएर धनी बन्ने चाहिँ राशिको रूपमा यी चार राशिलाई तपाईहरुलाई विशेष रूपमा जानकारी गराएँ। मैले भनिहालेँ अरू राशिमा पनि सबै क्षमता, सबै किसिमको स्वभावहरू हुनेछ। तपाईको आफ्नो राशि परेन भनेर मन कमजोर नगर्नु होला। र अवश्यमेव मैले बताउँदैछु, हर राशिले जे जस्तो भने तापनि आफ्नो दैनिक क्रियाकलापमा सकारात्मक सोच राखेर अगाडि बढ्दामा सफलता प्राप्ति अवश्यमेव हुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म अनुसारको फल प्राप्ति हुँदै जानेछ र सबै चिजहरू प्राप्ति हुँदैछ, तर हुँदै जानेछ, तर कर्म चाहिँ अगाडि बढ्नु पर्यो र ग्रहमा कुण्डलीको अवस्था, ग्रहहरूको अवस्था विश्लेषण गरेर अगाडि बढ्दा अझ सहजीकरण हुनेछ। आशा छ यी राशि भएका व्यक्तित्वहरूले मैले जे जे कुराहरू भने त्यसलाई केही पालना गर्ने कोसिस गर्नुहुनेछ भन्ने म विश्वास राख्दछु। अब पनि विशेष चिना विश्लेषण कार्यक्रममा अगाडि बढ्ने समय भएको छ र हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट एकजनाको चिना विश्लेषण हामी तपाईँको माझ गर्नेछौँ। र व्यक्तिगत रूपमा गुरुसँग कुराकानी गरेर बोलेर नि चिना हेराउन चाहनुहुन्छ भने त सुरुमा वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने अवश्यमेव सक्नुहुनेछ। अब भने आजको चिना विश्लेषणको लागि अगाडि बढौँ। हिजोको भिडियोमा धेरैजनाले जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट आज मैले एकजनाको चिना विश्लेषणको लागि अगाडि लिएको छु, नाम लिएको छु। र तपाईँहरू पनि आफ्नो पालो आएन भनेर कन्फ्युजन नहुनुहोला, चिन्ता नलिनुहोला, जन्ममिति समय कमेन्ट गर्दै जानुहोला, अवश्यमेव एक दिन पालो आउने नै छ। रमा कोइरालाजी हुनुहुन्छ, उहाँले आफ्नो बाबुको बारेमा जान्न खोज्नु भएको छ। त्यसै अनुसार हामीले उहाँको जन्ममिति लिएका छौँ। 2069 साल असोजको महिना 19 गते बेलुका 11:30 भन्नुभएको छ। वृष राशि आएको छ, बुबाट नाम आएको छ, अन्त्यनाडी मनुष्यगण रहेको छ। बाबु अलिकति चञ्चल गर्ने, घरि के भन्ने घरि के भन्ने स्वभावहरू बढी मात्रामा रहनेछन् र अलिकति रिस कडा हुनेछ, बढी मात्रामा रिसाउने, बोलीलाई चाहिँ अलिकति प्रष्ट रूपमा नखोलेको जस्तो वातावरणहरू हुने यो किसिमको अवस्थाहरू रहेको छ। र अर्को कुरा सबैभन्दा पढाइको अवस्था के छ, पढाइको भविष्य के छ भनेर सोध्नु भएको छ। पढाइको अवस्थामा पछि गएर चाहिँ एकदम तेजस्वी हुनेछ, नपढेर पनि पढे समानको नम्बर ल्याउन सक्ने क्षमता चाहिँ हुनेछ। तर अहिलेको ग्रह दशाको अवस्था भने तपाईँको बाबुको ग्रह भनेको राहु ग्रह दशा र सङ्कटा ग्रह दशा छ। यो राहु र सङ्कटा ग्रह दशामा हातखुट्टा भाँचिने, चोटपटक लाग्ने, किनकि बाबुको 11 वर्ष, 10-11 वर्षबाट यस्तो किसिमको अवस्थाहरू बढी मात्रामा देखा परिरहेको थियो है। तर चाहिँ किनकि 7 वर्ष कटिसकेपछिका समयबाट बाबु झन् घमण्डी, झन् बढी रिसाउने, झन् समस्या आउने, स्वास्थ्य अवस्थामा पनि बारम्बार समस्या आउने यो किसिमको अवस्था थियो। राहु र मङ्गलको अवस्था, राहु र सङ्कटाको अवस्था अहिले चलिरहेको छ, जसले गर्दाखेरि घमण्डी हुने, एकसुरे हुने, डर, राति झस्कने, आत्तिने हैन, र कुनै कुराहरूमा ध्यान नदिने किसिमको अवस्था हुन्छ। यो ग्रह दशाको अवस्था एकदम नेगेटिभ छ, यसलाई शान्ति गर्न नभुल्नु होला, नत्र भने तपाईँले छोरालाई माया मानेको समान हुँदैन। योलाई चाहिँ जसरी हुन्छ, जस्तो तरिकाले जसरी सम्भव हुन्छ चाँडोभन्दा चाँडो यसको समाधान गर्नु होला, महत्त्वपूर्ण कुरा। र बाबुको काल सर्पदोष छ, यो काल सर्पदोषलाई पनि हटाउनु होला, नत्र भने जीवनमा ग्रह प्रगति गर्ने ग्रह भएर पनि प्रगति गर्न सक्दैनन्। आमालाई माया मान्ने ग्रह छ, चाहेर पनि माया गर्दैनन् भन्ने जस्तो वातावरण हुन्छ। त्यस कारणले यो कुरालाई चाहिँ ख्याल गर्नु होला। पछि गएर तपाईँको छोरा राजा बन्न सक्ने, भन्न खोजेको राजा समान सुख प्राप्ति गर्न सक्ने योग छ, तर त्यो योगलाई प्राप्ति गर्नको लागि केही चिजहरू आफूले पनि पालना गर्नुपर्छ भने जस्तै यो चिजहरूलाई हटाएर, अप्ठ्यारोहरूलाई हटाएर अगाडि बढ्नु होला, अवश्य व्यवस्था राम्रो हुनेछ। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।